आजको भिडियोमा स्वागत छ। आज पनि एनआरबी एसिस्टेन्टको लागि म्याथ अन्तर्गत सोधिने इम्पोर्टेन्ट एमसिक्युजहरू लिएर उपस्थित भइसकेको छु। म कृष्ण ढुङ्गे। पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन चाहिँ मैले यसमा चाहिँ इन्ट्रेस्टबाट ल्याएको छु। यो चाहिँ सिम्पल इन्ट्रेस्टसँग रिलेटेड क्वेसन छ। क्वेसन नम्बर 1 मा कति ब्याज दरले मूलधन 20 वर्षमा मिश्र धनको 3/5 भाग हुन्छ भनेको छ। मूलधन चाहिँ मिश्र धनको भनिसकेपछि हामीले मिश्रधन पहिला थाहा हुन्छ अनि मिश्रधन जति हुन्छ त्यसको 3/5 चाहिँ मूलधन हुन्छ भनेको मिश्रधन हामी एले जनाउँछौँ हैन। यो कति छ? ए भनेको चाहिँ एक्स, यो हामीले लेट गर्ने हो। अब यसमा मूलधन भनेको प्रिन्सिपल पी कति छ चाहिँ 3/5 एक्स भनेको हो कि 3/5 एक्स छ। अब यसमा टाइम भनेको कति छ? टाइम भनेको 20 इयर्स छ। हामीले निकाल्नु पर्ने चाहिँ आर छ। Are is equals to what भनेको छ। अब यो तपाईँले डाइरेक्ट यहाँनिर ए को फर्मुला युज गर्दा पनि हुन्छ अथवा आई निकालेर गर्दा नि हुन्छ, तर ए को फर्मुला गर्दा चाहिँ अलिकति क्यालकुलेसनमा पछाडिको फर्मुलामा प्लस टर्म आउने भएकोले म चाहिँ आई निकालेर गरिदिन्छु। तपाईँहरूले पनि यही गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई। आई भनेको पीबाट एबाट पी घटाउने, x minus 3x divided by 5 is equals to यहाँ डिभाइडमा केही हुँदा 1, 5 कोण आयो, यो 5 ले एक्सले 5x minus 3x is equals to 2x divided by 5 भयो। अब यसमा हामीले आरको डाइरेक्ट फर्मुला हामीलाई थाहा छ। Are is equals to के हुन्छ? I into 100 divided by P into T। जस्तै I is equals to चाहिँ P into T into R divided by 100 हो नि त। यो टी मात्रै निकाल्नु पर्यो भने यो डिभाइडको मल्टिप्लाईमा जान्छ, यो दुईटा बाँकी रहेको टर्म डिभाइडमा आउँछ र यसरी यो फर्मुला फर्म हुन्छ। Is equals to I भनेको हामीसँग कति छ अघि भर्खर निकालेको 2x divided by 5 into 100 छँदैछ, डिभाइड बाई पी भनेको हामीसँग कति छ? पी भनेको 3x divided by 5 into T भनेको 20 छँदैछ। अब हाम्रो यो 3 र यो 5 र यो 5 काटियो, यो x र यो x पनि काटियो र यो 0 र यो 0 पनि काटियो, यो 2 र यो 2 पनि काटियो भनेपछि माथि 10 मात्र रह्यो, माथि 10 रह्यो, डिभाइडमा यो 3 मात्र रह्यो, 3 रह्यो। अब 10लाई 3ले कतिचोटि डिभाइड जान्छ? 10 डिभाइड बाई 3 गऱ्यौँ भने 3 3 जो 9, फेरि 10 आउने रहेछ, पोइन्ट दिएर चाहिँ 0 राख्न पाइयो, फेरि 3 3 जो 9, फेरि 10 आउँछ भनेपछि यो इन्फिनिटिभसम्म जान्छ, 3.333 जान्छ भनेपछि यहाँनिर 3.333 तिनवटा राखेको छ। यो चाहिँ हाम्रो यसको एन्सर भयो। त्यस्तै बीमा बी टूमा टूको चाहिँ यिनीहरूलाई एउटा काम पुरा गर्नको लागि, ए र बीलाई एउटा काम पुरा गर्नको लागि 24 र 26 दिन लाग्छ भनेको छ र तिनीहरू दुवैजना मिलेर उक्त काम पुरा गर्दा जम्मा 15,000 प्राप्त गर्छन् भने एले बीले भन्दा कति बढी कमाउँछ भनेको छ। अब यिनीहरूको चाहिँ दिन हिसाबमा होइन, यिनीहरूको कामको क्यापेसिटीको हिसाबमा चाहिँ पैसा दिने भन्ने बुझ्नु पर्यो यसलाई। अब यसमा चाहिँ हामी एकजनाले कति काम गर्यो, कति दिन काम गर्यो भन्नेले अर्थ राख्दैन, यसमा चाहिँ एकजनाले कति काम गर्यो भन्ने अर्थ राख्छ, त्यो चाहिँ रेसियोले। अब ratio of work of A and B, A र बी को कामको रेसियो चाहिँ कति छ? यो भनेको ए is to be भनेको ए is to be चाहिँ कति छ? 24 is to 36 छ। दिनको रेसियोले चाहिँ कामको रेसियो आउँछ। यो भनेको 34 by 36 is equals to 24 by 36, 12 दुना 12 तिन, 2 बाई 3 रहेछ। 2 बाई 3 भनेको एले 2 दिन गर्नु र बीले 3 दिन गर्नु बराबर भनेको। यो चाहिँ दिनको रेसियो हो। एले 2 दिन काम गरे बापत जति पैसा पाउँछ, बीले चाहिँ 3 दिन गरे बापत मात्रै त्यति काम पाउँछ भनेको। तर यो चाहिँ डेजको रेसियो भयो। तर हामीले पैसा चाहिँ अब यसमा चाहिँ जसले थोरै दिन लाउँछ त्यसले पैसा धेरै लिन्छ भनिसकेपछि अब पैसाको रेसियो चाहिँ रेसियो अफ मनी, मनीको रेसियो चाहिँ रिभर्स हुन्छ। त्यही भएर मनीको रेसियो चाहिँ 3/2 हुन्छ, किनकि यो बीले चाहिँ एले 2 दिनमा कमाउने 3 दिन मात्र कमाउँछ, तर यो एले चाहिँ बीले 3 दिनमा कमाउने 2 दिनमै कमाउँछ। त्यही भएर यिनीहरूको रेसियो, कमाइको रेसियो चाहिँ रिभर्स भयो। यसमा तपाईँले अरू केही गर्नै पर्दैन। रिभर्स भइसकेपछि 2:3 भनेपछि ए को यो चाहिँ ए बाई बीको पैसाको रेसियो भयो। यसलाई हामी यो भनेको चाहिँ 3x एलाई लेख्छौँ, बीलाई 2x लेख्छौँ, भनेको 2x plus 3x, यो दुईटाले, सरी 3x plus 2x, यो चाहिँ दुईटाले कमाएको। एले 3x कमाउँछ, बीले 2x कमाउँछ भनेको यो। त्यसो भनेको यो दुइटै जोड्दाखेरि जम्मा कति हुनुपर्छ? 15,000 हुनुपर्छ। त्यसो यो दुईटा जोड्दा कति भयो? 5x is equals to 15,000 भयो। x is equals to कति भयो? 5ले गर्दा जम्मा 3,000 भयो। त्यसो यसमा अब एले कति कमाउँछ? 3x। 3x भनेको 3 into x, 3 into x भनेको 3000, 3 3 चाहिँ 9, 9000 भयो। त्यस्तै बीको चाहिँ 2x छ, 2 इन्टु 3000 गर्दाखेरि 6000 भयो। अब यिनीहरू दुइटाको डिफ्रेन्ट कति छ? 3000। यो दुइटाको डिफ्रेन्ट कति छ? 3000। 3000 चाहिँ यसको एन्सर भयो। यसलाई चाहिँ अरू केही सल्भ नगरे तपाईँले यो रेसियो पहिला कामको रेसियो निकाल्ने हो, कामको रेसियोलाई चाहिँ उल्ट्याइदिने हो, त्यो चाहिँ पैसाको रेसियो हुन्छ, किनकि यो इन्डाइरेक्ट हुने हुनाले, किनकि जसले छिटो काम सक्छ त्यसले पैसा पनि धेरै पाउँछ, जसले धेरै काम धेरै दिन लाउँछ कामलाई त्यसले पैसा थोरै पाउँछ। That's why. Okay, अब क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 मा के भनेको छ भने यो मैले लेखिहालेँ है यहाँनिर, 2994 divide by 14.5 is equals to 172 हुन्छ भने 29.94 divide by 1.45 is equals to what भनेको छ। अब हाम्रो यो एन्सर चाहिँ हाम्रो 172 कै फर्ममा आउँछ, तर अब पोइन्ट कहाँ लाग्छ भन्ने कुरा मात्र हो। यसको यहाँ कहीँ पोइन्ट थिएन, तर यो दुईटा छोडेर पोइन्ट लाग्यो यहाँनिर, भनेपछि यो एन्सरमा पनि दुईटा छोडेर पोइन्ट यहाँनिर लाग्नुपर्छ यदि पछाडिको चेन्ज भएन भने। तर यो 14.5 यदि भएको भए र यो नम्बर भएको भए चाहिँ हाम्रो डिभाइड गर्दाखेरि पोइन्ट यो एक पछाडि लाग्ने रहेछ, तर यो डिभाइड गर्ने नम्बरको चाहिँ पोइन्ट एक स्टेप अगाडि सरेको छ। जस्तै यो न्युमिरेटर भयो, यो डिनोमिनेटर भयो, यो डिनोमिनेटरको पोइन्टले चाहिँ यो डिनोमिनेटरको पोइन्ट अगाडि सर्यो भने एन्सरको पोइन्ट पछाडि सर्छ, तर न्युमिरेटरको चाहिँ अगाडि सर्यो भने एन्सरको पनि अगाडि सर्छ, किनकि पोइन्ट सानो हुँदै गएपछि त यो न्युमिरेटर जुन डिभाइड गरिदिँदै गरेको नम्बरै सानो भयो भने त एन्सर पनि सानो आउँछ। सिम्पली भनेको जस्तै ए बाई बी छ भने यो ए बढ्दै गयो, यो केही पनि भएन भने एन्सर बढ्दै जान्छ हैन, र यो जस्तोको त्यस्तै रह्यो तर यो यहाँ घट्दै आयो, घट्दै आयो भने एन्सर बढ्दै जाने हो। अब यो बी जेको त्यही रह्यो, यो ए चाहिँ घट्दै आयो भने एन्सर पनि घट्दै आउने हो। भनेको यो अगाडि घटेर आयो, घटेर आउँदा एन्सर घटेर आयो, कतिले घट्यो? यहाँ दुईवटा नम्बर छोडेर पोइन्ट राखेको छ, एन्सर पनि दुईवटा नम्बर छोडेर पोइन्ट लाग्यो। तर अब फेरि पछाडिको पनि घट्यो, पछाडिको भनेको डिनोमिनेटर घट्यो, डिनोमिनेटर घट्यो भने अब एन्सर बढ्छ, एन्सर बढ्छ भनेपछि यो एक स्टेप अगाडि आयो भने फेरि यो पोइन्ट चाहिँ एक स्टेप पछाडि पनि जान्छ भने 17.2 हुने रहेछ। कति हुने रहेछ? 17.2। यो न्युमिरेटरको दुई स्थान अगाडि आएकोले दुई स्थान अगाडि ल्यायो पोइन्टलाई, फेरि यो डिनोमिनेटरको डिभाइड गर्ने नम्बर पनि एक स्टेप अगाडि आएकोले चाहिँ 14 एक मात्र भयो नि त, एउटा दशमलव चाहिँ चेन्ज भयो भनिसकेपछि यो एक स्टेप पछाडि गयो, किनकि यो नम्बर सानो। यदि यो चाहिँ पोइन्ट यहाँबाट हटेर यहाँ 5मा गएको भए चाहिँ फेरि यो अझै अगाडि आउनु पर्थ्यो। हाम्रो एन्सर चाहिँ 17.2, 17.2 भयो। त्यस्तै फोरको 700लाई 1/3 is to 5/6 is to 7/9 को अनुपातमा बाँड्दा पहिलोको भागमा कति पर्छ भनेको 1/3 चाहिँ कति हुन्छ भनेको यसले। अब तपाईँलाई एउटा थाहा छ नि होइन, के भने 2:3:4 दियो भने यसलाई हामी एकर्डिङ टु रेसियो भनेर 2x 3x 4x let गर्थ्यौँ र यो सबै जोड्दाखेरि चाहिँ यो दिएको नम्बर हुन्छ भन्थ्यौँ। त्यस्तै यहाँ 1/3, 5/6, 7/9 दिएको छ। त्यसो भए हामी अब के गर्छौँ, 1/3x plus 5/6x plus 7/9x is equals to 700 गर्छौँ। अब यहाँनिर 9, 6 र 3 को रेसियो एलसिएम भनेको 18 हुन्छ। 3ले 18लाई 6 टाइम्स, 6ले 18लाई 3 टाइम्स 3 5 15, 9ले 2 टाइम्स 2 7 14 is equals to 700 भयो। यो जोडौँ त 14 6 20 35, 35 एक्स is equals यो डिभाइडमा भएको यता मल्टिप्लाई गर्न आयो 18। अब यहाँ एक्स मात्र राख्ने हो भने चाहिँ यहाँ 700 इन्टु 18 एक्ससँग भएको 35 चाहिँ डिभाइडमा आयो। 35ले 70लाई 2 टाइम्स 0 भयो, यो 0 यहाँ माथि गयो। 20ले 18लाई 360 हुने रहेछ। र हामीले निकाल्नु पर्ने चाहिँ सबभन्दा सानो नम्बर भनेको 3x हो, 1/3x हो। यो भनेको 1/3 इन्टु 360 हो। 3ले 36लाई 12 टाइम्स भनेपछि 120, 121 छ 120 चाहिँ यसको एन्सर रहेछ। 120 यसको एन्सर भयो। क्वेसन नम्बर 5, अलिअलि रुगा पनि लागिरहेछ, तर अब तपाईँहरूको एक्जाम एकदम अन्तिम समयमा पुगेकोले चाहिँ यो भिडियो बनाइरहेको छु मैले। यतिखेर चाहिँ रातको 12:57 भएको छ ठ्याक्कै। क्वेसन नम्बर 5 सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो टेलिग्राम च्यानल पनि छ। टेलिग्राम च्यानलमा चाहिँ म्याथका हामी क्वेसनहरू राख्छौँ। जस्तै अब अहिले त तपाईँहरूको यो एमसिक्युज को कुरा भयो, तर अब त तपाईँहरूको एनआरबी एसिस्टेन्टलाई त 20 मार्क्सको त म्याथ पनि आउँछ, त्यसको पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यहाँ क्वेसन राख्ने र तिनै राखेको क्वेसनहरूको भिडियो बनाउने र अन्य नोटहरू पनि त्यहाँ उपलब्ध हुन्छ। ब्याङ्किङ, लोकसेवाका सम्पूर्ण सूचनाहरू उपलब्ध हुन्छन्। त्यसले गर्दा टेलिग्राममा पनि, युट्युब सँगसँगै टेलिग्राममा पनि जोडिनु होला। टेलिग्रामको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, अथवा सारा पाठशाला सर्च गर्नुभयो भने पनि भेटिहाल्नुहुन्छ। मैले यति मात्र भने अब 5 को गरिहालौँ। 5मा के भनेको छ, अनुपात 5:6सँग बराबर बनाउन अनुपात 25:37 को प्रत्येक पदमा कति थप्नुपर्छ भनेको यो दुईटाको यो पदहरूमा कति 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 थपेपछि दुईटैमा एउटै पद थप्ने हो, कति थपेपछि यो 5:6 हुन्छ भनेको छ। अब कति थप्ने हामीलाई थाहा छैन। यो 25 डिभाइड बाई 37 छ, यसमा कति थप्ने 5/6 बनाउन थाहा छैन। त्यही भएर हामी एक्स लेख्छौँ, दुईतिरै थप्नु पर्यो। दुईतिर एक्स थपेपछि चाहिँ 5/6 हुन्छ भनेर हामीले मानिदिउँ यसलाई। अब यसलाई सल्भ गर्ने, एक्सको भ्यालु जति आउँछ एन्सर त्यति नै भयो। क्रस मल्टिप्लिकेसन, छले पच्चिसलाई 25 चौ 150, 150 plus 6x is equals to पाँचले सडतिसलाई 37 दसन 370, 370को आधा, 300को आधा 150, 70को आधा 35 गर्दा 185 होइन, 185 प्लस 5x भयो। अब यो 6x 5xलाई अगाडि ल्याएर घटाउने इन्टु 185 माइनस 150लाई पनि उता लगेर घटाइदिने भनेपछि यो कति हुने रहेछ? 35 हुने रहेछ। यो हाम्रो 35 चाहिँ छ, यो चाहिँ हाम्रो एन्सर भयो। यो 6को चाहिँ यो पनि एकदम सजिलो छ, यो पनि केही छैन। यो 11.98, यो मैले यिनीहरू गरेँ, यो 11.98 इन्टु 11.98 भनेको 11.98को स्क्वायर लेख्न सक्छौँ होइन, दुइटै एउटै भएपछि, प्लस यहाँ 11 इन्टु एक्स छ प्लस 0.2 इन्टु 0.2 छ, यो भनेको 0.02को स्क्वायर हो। यसले के भन्नु, वर्ग हुन एक्सको मान कति हुनुपर्छ, यो वर्ग हुनको लागि एक्सको मान कति हुनुपर्छ अरे, एक्सको मान कति हुनुपर्छ भन्ने थाहा पाउन चाहिँ हामीले यसलाई के को फर्ममा लानुपर्छ, यसलाई चाहिँ हामीले a square plus 2ab plus b स्क्वायरको फर्ममा लानुपर्छ, किनकि यो भनेको ए प्लस बीको होल स्क्वायर हुन्छ। अब यो फर्ममा लान सुरुको हामीलाई केही छैन, यो भनेको 11.98को स्क्वायर छँदैछ प्लस अहिले बिचको टर्मलाई छोडिदिउँ, पछाडिको पनि 0.02को स्क्वायर छँदैछ। त्यसै फर्मुला लान 2 भनेको 2 भयो, फर्मुलाकै 2, ए भनेको हाम्रो यहाँ के हो, 11.98 भनेको हाम्रो ए हो, इन्टु बी भनेको 0.02 हो। भनेपछि यो जुन बिचको टर्म छ, यो टर्म र यो टर्म मिल्यो, यो टर्म र यो टर्म मिल्यो। अब यो जुन एक 11x छ त्यो भनेको चाहिँ यो टर्मसँग मिल्नु पर्यो। त्यसो भए एक्सको भ्यालु निकाल्न अब हामीले के गर्नु पर्यो, 11x यो दुईटा यो बिचको टर्म नमिलेको टर्मलाई इक्वेटिङ गरिदिने। 11x is equals to 2 into 11.98 into 0.02। अब x is equals to कति हुन्छ, x is equals to यो पहिला मल्टिप्लाई गर्नु पर्यो, 2 2 2 ज 4 भइहाल्छ, यो भनेको 0.04 इन्टु 11.98 भइहाल्छ, डिभाइडेड बाई 11 भयो। यो दुईटालाई मल्टिप्लाई गरौँ, 11.98लाई यो 4ले मल्टिप्लाई गरेर हेरौँ डाइरेक्ट, 4 8 32को 2 3 भयो, 36 3 39, फेरि 3 भयो, 4 1 4 3 7 भयो, 4 1 4 भयो। तर पोइन्ट कहाँ राख्ने, यहाँ दुईवटा छ, यहाँ पनि दुईवटा छ, चारवटा, 1 2 3 चारवटा पोइन्ट भनेपछि अगाडि 0 चाहियो। यो कति हुने रहेछ, 0.4792 डिभाइडेड बाई 11 हुने रहेछ। त्यसो भए अब यसलाई 11ले डिभाइड गर्नु पर्यो, 0.4792लाई चाहिँ कतिले डिभाइड गर्नु पर्यो, 11ले डिभाइड गर्नु। 0 पोइन्ट भइसकेपछि 0 पोइन्ट हाल्नै पर्यो, यो 4 एउटा नम्बरलाई मात्र, अब यो डाइरेक्ट दुईवटा नम्बरलाई जानको लागि अर्को पनि 0 चाहियो, किनकि एउटालाई पोइन्ट भइसकेपछि पोइन्ट हाल्नु पर्यो, पोइन्ट हालेपछि नि 11ले 4लाई त गएन। अब 47लाई चाहिँ कतिचोटि जान्छ, 4 44 हुन्छ, फेरि घट्दा 3 आउँछ, यो 9 भयो। यो पोइन्ट पछाडि दुईवटा मात्र नम्बर यसले लिएकोले गर्दा 0.04 योभन्दा पछाडिको लिनै परेन हो, यो 0.04 चाहिँ यसको एन्सर भयो। यो चाहिँ यसरी गर्ने भयो, कुरा भयो। अब।
सेभेनको हेरौँ। सेभेनमा छ, 3 किलोमिटरको कति प्रतिशत 600 मिटर हुन्छ अरे। पहिला 3 किलोमिटरमा छ भने अर्को मिटरमा छ, दुइटालाई एउटैमा लानु पर्यो भनेपछि यो ठुलोलाई नै सानोमा लगाउँ। 3 किलोमिटर भनेको कति मिटर हो? 3 इन्टु 1000 मिटरले मल्टिप्लाई गर्नु पर्यो भनेको 3000 मिटर भयो। अब यो 600 चाहिँ कति प्रतिशत हो त? प्रतिशत निकाल्न के गर्छौँ? प्रतिशत निकाल्नु पर्नेलाई माथि राख्ने, जम्मालाई तल राख्ने, इन्टु 100% गर्ने हो। यसमा यो दुईटा जिरो र यो दुईटा जिरो क्यान्सल, यो जिरो र यो जिरो पनि क्यान्सल। 3ले 6लाई दुईचोटि भनेपछि 2 इन्टु 10 रह्यो is equals to 20%। हाम्रो एन्सर चाहिँ 20% भयो। अथवा सिधा सिधी 3000 आइसकेपछि यो कति पर्सेन्ट हो भनेर निकाल्न चाहिँ तपाईँले यो सुरुको दुईटा जिरो हटाइदिइसकेपछि 1% हुन्छ। यदि जिरो छ भने एउटा मात्र जिरो हटाउनु भयो भने चाहिँ यो 10% हुन्छ। जिरै हटाउनु भएन भने चाहिँ यो 100% हुन्छ। जे जम्मा छ त्यो 100%, एउटा जिरो हटाएपछि 10% आउँछ, दुइटै हटाएपछि कति आउँछ? 1% आउँछ। भनेपछि 10% भनेको त 300 भनेको चाहिँ 10% र एउटा जिरो हटाउँदा 300 इन्टु 2 भने जस्तै 100 इन्टु 2 भनेर यसरी तपाईँले सर्टकटली पनि यसो एनालाइसिस गरेर कमन सेन्स लाएर पनि यस्ताका एन्सरहरू गर्न सक्नुहुन्छ। अब 8को, if 45% of 40 is greater than 25% of number by 2 भनेको छ। अब यसलाई इक्वेसनमा लेखौँ। 15% of 40 is equals to 25% of a number भनेको चाहिँ यसलाई एक्स लेट गऱ्यौँ, प्लस, सरी यो प्लस कि माइनस के हो चाहिँ यहाँनिर सुरुमा बुझौँ है। एउटा यो नम्बर दिएको छ, अर्को यो नम्बर दिएको छ, यो अ नम्बर भनेको चाहिँ हामीले एक्स लेट गरेका छौँ। अब यो दुइटा कुन चाहिँ ग्रेटर भनेको छ? यो अघिल्लो चाहिँ यो पछिल्लो भन्दा ग्रेटर छ अरे, ग्रेटर देन योभन्दा यो ठुलो हो भनेको, अथवा लेस देन भएको भए चाहिँ यहाँनिर लेस देन हुन्थ्यो। 15/40 सपोज यो चाहिँ वाइ भयो, why is greater than यो चाहिँ एक्सको 25% भनेपछि कुन ठुलो? यो ठुलो हो, यो सानो हो। अब कतिले ठुलो छ? यो टूले ठुलो छ। ठुलो भइसकेपछि चाहिँ हामीले के गर्ने हो भने यो जुन नम्बर छ यसलाई चाहिँ सानोतिर राख्दा जोड्ने हो, ठुलोतिर राख्दा घटाउने हो। जस्तै यतातिर यो टर्म चाहिँ सानो छ, यो ठुलो भइसकेपछि यो टर्म सानो भयो, सानोतिर राख्दा जोड्ने हो +2, यता राख्दा घटाउने हो। हामी कतिले चाहिँ के गर्छौँ भने यहाँ त ग्रेटर भनेको छ, यो त ग्रेटर हो नि भनेर चाहिँ हामी ठुलो भइसक्यो त घटाइदिने भनेर सानोतिर ल्याएर चाहिँ घटाइदिन्छौँ। घटाउँदा चाहिँ फेरि ठुलैतिर लगेर घटाउनु पर्यो, जोड्दा चाहिँ सानोतिरै राख्ने हो भने जोड्नु पर्यो, किनकि यो नम्बर चाहिँ यो नम्बरभन्दा ग्रेटर छ। कतिले ग्रेटर छ? टूले ग्रेटर छ, त्यही भएर जोडेको। अब यसलाई सल्भ गरिदिउँ। 15 डिभाइडेड बाई 100 अफ भनेको इन्टु म्याथमेटिक्सको भाषामा into 40 is equals to 25 divided by 100 into x plus 2 भयो। यो 0 र 0 क्यान्सल भयो, 5 3 ज 5 2 ज, 2ले 4लाई 2 टाइम्स भनेपछि 2 3 ज मात्र रह्यो भने 2 3 ज 6, यो प्लस 2 यता ल्याएर घटाइदिने माइनस 2 is equals to एकचोटि 25ले 25ले चारचोटि भनेपछि एक्स बाई 4 आयो। अब यहाँनिर घटाउँदा 4 हुन्छ, इन्टु यो डिभाइड भएको 4 पनि मल्टिप्लाईमा आउँछ, is equals to x, therefore x is equals to 4 4 ज 16, एक्सको भ्यालु 16 रहेछ। हामीले अघि यो एक्स त के गरेको, यो अ नम्बर चाहिँ एक्स लेट गरेको, त्यसै what is the number, यो नम्बर चाहिँ कति रहेछ त हाम्रो 16 रहेछ। यो चाहिँ एन्सर भयो। अब क्वेसन नम्बर 9, क्वेसन नम्बर 9मा चाहिँ given the ratio of angle अब ट्रायङ्गल, एउटा ट्रायङ्गलको एङ्गलका रेसियोहरू चाहिँ कति छ? 3 7 र 8 छ। यो 3 7 र 8 जोड्दाखेरि कति हुन्छ? 3 7 र 8 जोड्दाखेरि 3 10 डाइरेक्ट 180 हुने र 18 हुने रहेछ है। 18 भइसकेपछि एङ्गल चाहिँ जम्मा 180 हुन्छ ट्रायङ्गलको भनेपछि यो डाइरेक्ट 10, एउटा एक रेसियोलाई 10 पर्ने रहेछ भनेपछि 3ले पनि 10लाई मल्टिप्लाई गर्ने, 7ले पनि 10लाई मल्टिप्लाई गर्ने, 8ले पनि मल्टिप्लाई गर्ने भनेपछि डाइरेक्ट पुरा एङ्गललाई यो रेसियो जोड्दा जति आउँछ, किनकि ट्रायङ्गल भनेको त 180 डिग्री हो रेसियो, यो जोड्दा जति आउँछ त्यसले डिभाइड गरिदिने, 18 आयो भनेको 10 आयो। यो 10लाई 3ले 10लाई मल्टिप्लाई गर्दा 30, पहिलो एङ्गल 30 हुन्छ। 7ले 10लाई गर्दा 70, दोस्रो एङ्गल 70 हुन्छ। 8ले गर्दा 80, तेस्रो एङ्गल। यो एन्सर सी रहेछ है। यसरी डाइरेक्ट कमन सेन्स अथवा तपाईँलाई आउँछ भने डाइरेक्ट यसरी गर्दा, यदि आउँदैन अथवा यसरी गर्दा मिस्टेक हुन्छ कि जस्तो लाग्छ भने चाहिँ 3x plus 7x plus 8x according to ratio let गर्ने, is equals to 180 भयो, 18x is equals to 180 भयो, x is equals to 10 भयो। यो डिभाइडमा आउँछ, आउने कुरा यही हो। अब यहाँ 3 इन्टु 10, यो 3x मा भेल्यु राखेको, 7x मा भेल्यु राखेको, 8x मा भेल्यु राखेको, आउने त उयो। अब यसरी गर्दा पनि टाइम त लाग्दैन, 1 मिनट 30 सेकेन्डमा गरिहालिन्छ। तर अझै तपाईँलाई यो पनि आउँछ भने त अब यसरी यदि मिस्टेक हुँदैन जस्तो लाग्छ भने यो त झन् छिटो भइहाल्छ। अब 10, यो भिडियोको अन्तिम क्वेसन, 5% ब्याज दरमा कति वर्षमा कुनै रकम दोब्बर हुन्छ? जस्तै प्रिन्सिपल एक्स छ, यो दोब्बर हुनु भनेको चाहिँ एमाउन्ट 2x हुनु हो। त्यसो यो दोब्बर हुँदाखेरि यो कति प्रतिशत, 5% ब्याज दरमा कति वर्षमा कुनै रकम दोब्बर हुन्छ? यो एक्स चाहिँ कति हुनु पर्यो? 2x हुनु पर्यो, भनेको 2x भएर आउने त एमाउन्ट हो। त्यसो यो कन्डिसनमा हाम्रो इन्ट्रेस्ट कति भयो? 2x minus x गर्दा एक्स भयो। अब आर चाहिँ हामीलाई कति दिएको छ? 5% दिएको छ। अब हामीलाई टी निकाल भनेको छ, टाइम चाहिँ निकाल भनेको छ। टाइमको फर्मुला के हो? Time is equals to I into 100 divide by P into R. यो पनि केबाटै हामीले फर्मुला बनाएको भने I is equals to P into T into R by 100 हुन्छ। यसमा टी सेपरेट गर्दा यो 100 चाहिँ आएर आईलाई मल्टिप्लाई गर्छ, यो पी इन्टु टी चाहिँ डिभाइडमा आउँछ। यो यही फर्मुलाबाट सबै फर्मुला फर्म हुने हो। अब आई भनेको कति छ? एक्स छ, इन्टु 100 भइहाल्यो, डिभाइड बाई पी भनेको कति छ? पी भनेको नि एक्स छ, इन्टु यो आर भनेको 5 भइहाल्यो। एक्स र एक्स काटिहाल्यो, यो भनेको 100 बाई 5 भयो। अब 5ले 10लाई 2 टाइम्स भनेपछि यो 0 गयो, 20। भनेपछि टाइम चाहिँ कति इयर्स रहेछ? 20 इयर्स। 20 छ। यो चाहिँ हाम्रो एन्सर भयो र आजको यस भिडियोको 10औँ नम्बर क्वेसन पनि सकियो। आजको भिडियोमा यति नै। आउँदै गरेको परीक्षाको तपाईँहरू सम्पूर्णमा शुभकामना। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरूमा पनि यस्तो यस्तो च्यानल छ है भनेर यसो मनपर्छ भने तपाईँहरूलाई मैले बनाएका भिडियोहरू यसको आवश्यक जसलाई छ त्यहाँसम्म पुर्याइदिनु होला। साथै हाम्रो टेलिग्राममा पनि जोडिनु होला। टेलिग्राममा चाहिँ भिडियो मात्र होइन, धेरै कुरा हुन्छ होइन, लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारी, नोट्स, म्याथ प्र्याक्टिस लगायत धेरै कुराहरू हुन्छ। त्यसैले त्यहाँ पनि जोडिनु होला। धेरै राति भइसक्यो भिडियो बनाउँदा बनाउँदै, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।